बौद्ध अभ्यास भनेको स्मृति सम्प्रजन्य, इङ्ग्लिसमा माइन्डफुलनेस भन्छ नि, स्मृति सम्प्रजन्य, सती सम्प्रजान भन्छ पालीमा, हैन, को अभ्यासहरू हो। अब सुरा मैर्य आदि खाएपछि या गाँजा भाङ पनि आजकल हैन खायो भने त्यो त होस गुम्छ, हैन। दिनभरि अभ्यास गर्यो अनि बेलुका चाहिँ खाएर चाहिँ त्यो बिगार्यो भनेपछि त अर्थै भएन त्यहाँ, हैन। अनि त्यसै कारणले त्यो सेन्स पनि छ त्यहाँ, हैन। र अघि मैले भने कि पहिलेका महासिद्धहरूले खाएको आधारमा हामी वज्रयानीहरूले हामी पनि खानु पाउँछ भन्नु मिल्दैन, हैन। कि तपाईँले पनि सुरा त्यो खाएर प्रमाद कहिले पनि नहुने अवस्थामा हुनु पर्यो, हैन। चित्तको अवस्था यस्तो अवस्थामा पुगेको हुन्छ कि जति त्यो खाए पनि प्रमाद कहिले पनि हुँदैन, हैन। म एउटा कथा भन्छु टिबेटमा भएको, यो एउटा एक्युपङ्क्चरिस्ट, टिबेटन एक्युपङ्क्चरिस्ट हुनुहुन्थ्यो। म उहाँका जान्थेँ धेरै अगाडि, 30-35 वर्ष अगाडि। अनि उहाँले यो कथा भने कि उहाँ 19 वर्षको उमेर हुँदाखेरि त्यहाँ उता खाममा, खाम भनेको चाइना र टिबेटको बोर्डर जहाँ खम्पाहरू आउँछ नि खाममा, अनि त्यहाँ त हाम्रो हिमाली भेगमा पनि त्यहाँ टिबेटमा पनि एउटा सिजनमा यो धनुष बाणको यो खेल हुन्छ नि, हैन, खेल हुन्छ, त्यस्तो भइरहेको थियो। अनि एउटा झुत्रो सुत्रो लाउने, हैन, गृहस्थै मान्छे तर सिद्ध मानिएको आइपुगेछ, म पनि खेल्छु भन्यो। अनि उनीहरूले तिमीसँग पैसै छैन कसरी खेल्छ भने चाहिँ यहाँबाट त्यो टिबेटन लुगाको चुबा भन्छबाट यत्रो क्याट पैसा निकाल्यो, हैन। निकालेपछि ल ल खेलो भने, त्यो तपाईँहरू पहिला हान भन्यो। अनि पछि उसले जाँड रक्सी मागेछ, अनि बेसरी खाएछ, यसो यसो हल्लिँदै खाँदै खाँदै बसेछ। अनि उनीहरूले सबै सोचेछ कि ओहो यसको पैसा हामीले लिने भयो, अब बेसरी खाएपछि त त्यो त होस हुँदैन, हैन। अनि त्यसपछि एकजनाले चाहिँ ठ्याक्कै सेन्टरमै हिर्काएछ पनि एकजनाले। अनि त्यसपछि उसको पालो आएपछि त्यसपछि जरक जुरुक उठ्यो, हानेर त्यो सेन्टरको बाणलाई चिरेर गयो र सबैको पैसा लिएर लुरु लुरु केही पनि नभए जस्तो गरेर हिँड्यो। अनि त्यो अब 19 वर्षको केटा थियो त्यो टाइममा त्यो एक्युपङ्क्चरिस्ट, उसले भन्यो कि हामी उठ्दाखेरि त हामीहरूलाई पनि लागिरहेको थियो, हैन। ऊ त नर्मल मान्छे जस्तो गरेर हिँडेर गयो, हामी त्यहाँ हेरेर बसिदिइहाल्छ, सबैले लागे जस्तो भइरहेको थियो, हैन। अब त्यो अवस्थामा पुगेको त ऊ प्रमाद भएन, भगवानको शिक्षा उल्लङ्घन भएको छैन, हैन। प्रमाद स्थानेन भनेर स्पष्टै भगवान बुद्धले भन्नुभएको छ, हैन। तर हामीले त्यो अनुकरण गर्नु मिल्दैन, हैन, किनभने हामी त प्रमाद हुन्छ, जाँड रक्सी खायो भने गाँजा खायो भने प्रमाद भइहाल्छ तुरुन्तै, हैन। त यो पञ्चशील हो जुन गृहस्थको लागि हो, हैन। अब हाम्रो नेपालमा अधिकांश बौद्ध जातिहरू, हैन, नेवार, तामाङ, गुरुङ, मगर सबै जाँड रक्सी खाने जातहरू हो, जाँड रक्सी खाने जात हो। भोटको पनि पहिल्यैदेखि नै जाँड रक्सी खाने, बुद्ध धर्म पस्नुभन्दा अगाडिदेखि नै जाँड रक्सी खाने जात। त्यहाँ त गर्मी जाडोलाई पनि के अरे काट्नुलाई पनि खानै पर्छ उनीहरूले, हैन। तर पनि भोटको गुरुहरूले बारम्बार लेखेको पाइन्छ, हैन, भगवान् बुद्धले नखानु भनेको छ, सकेसम्म नखानु, तिमीहरूलाई खानै पर्छ भने यतिभन्दा बढी नखानु भनेर लेख्ने बाध्य भएको पाइन्छ कथाहरू, हैन। अब तपाईँहरू पनि नेवारहरू हो, तपाईँहरूको भोज हतियारमा चलिरहेको हुन्छ, हैन। अब नखाऊ भनेर के काम, हैन। यो थेरवादी, मलाई थाहा छ, थेरवादी भन्टेहरूसँग लिएको हुन्छ शील, पछाडि गएर खाइरहेको हुन्छ, हैन। अब त्यो के मतलब, हैन। तर के भने प्रमाद स्थानेन, प्रमाद हुने गरेर नखानु, कमसेकम छोड्नु सक्नुहुन्छ उत्तम, किन भगवान्ले त्यही भनेछ नखानु भनेर, हैन। छोड्नै सक्नु हुँदैन भने प्रमाद हुने गरेर नखानु, मात्तिने गरेर नखानु, त्यतिसम्म लिनुपर्छ, हैन। तर अब यो किन भन्दाखेरि यो पञ्चशील किन, यो कुनै ईश्वरले भगवान भन्दाखेरि अब हाम्रो त शब्द भगवानै गोलमाल भइसक्यो। खास त भगवान भनेको त बुद्धलाई भने हो बौद्धहरूले पहिला, हैन। अब हिन्दूहरूले कृष्ण राम साम सबैलाई भगवान बनाइदिएपछि अब यहाँ भारतवर्षमा भगवान भन्ने शब्द नै गोलमाल बनाइसक्यो, हैन। तर कोही ईश्वरले दिएको आदेश होइन, हैन। बुद्धले बौद्ध अभ्यास गर्ने हो भने यो दायराभित्र बसेर अभ्यास गर्नुपर्छ अनि नतिजा आउँछ। यो दायराभित्र बसेन भने नतिजा आउँदैन, हैन। त्यो हो त शील भनेको, हैन। र अघि भने शील त्रिसम्बर, हैन, अभिधर्म कोषमा, वसुबन्धुको अभिधर्म कोषमा सम्बरस चोच्यते, पुनः त्यसलाई सम्बर पनि भनिन्छ, हैन। र सम्बर भन्दाखेरि त्रिसम्बर, हैन, हाम्रो वज्रयानमा त्रिसम्बर, एक श्रावक सम्बर शील, हैन, दोस्रो बोधिसत्वयानको सम्बर बोधिसत्व सम्बर, र तेस्रो वज्रयानको सम्बर जसलाई समय भन्छ, हैन। र अब समय शील लिएपछि र शील लिनुभन्दा अगाडि, हैन, कर्म हाम्रो बौद्ध धर्ममा कुशल कर्म अकुशल कर्म हुन्छ, हैन। कर्म त्यति नै बलियो भएर जान्छ। तपाईँले शील लिइसकेपछि राम्रो कर्म गर्यो भने शील नलिएको मान्छेले त्यही राम्रो कर्म गरेको भन्दा पनि राम्रो हुन्छ। तर त्यसको उल्टो साइड पनि छ। नराम्रो कर्म गर्यो भने त्यो शील नलिएको मान्छेको नराम्रो कर्मभन्दा पनि बलियो हुन्छ। त्योभन्दा माथि सम्बर, बोधिसत्व सम्बर लिएपछि त्योभन्दा पनि कडा हुन्छ, त्योभन्दा पनि पावरफुल शक्तिशाली हुन्छ। र त्योभन्दा पनि माथि अभिषेक देखा लिएपछि, समय लिएपछि, वास्तवमा देखा लिएपछि, गुह्य देखा लिएपछि, चक्रसम्बरको लिएपछि समय अटोमेटिकली लिइन्छ। मैले चक्रसम्बरको गुह्य दीक्षा लिएँ, देखा लिएँ, मैले समय ल्याएको छैन भन्नु मिल्दैन, हैन। त्यो अब गुरुजुहरूले एक्सप्लेन गरे हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर त्यो पढ्दाखेरि त्यही नै सम्बरहरू हुन्छ, त्यसैभित्र सम्बरहरू हुन्छ, हैन, यो समयहरू हुन्छ, हैन। र अद्वय वज्रले 14वटा मूल आपत्ति भनेर तपाईँहरूले पढ्नुहोस्, हैन, 14वटा मूल आपत्ति छ। र समय लिएपछि अझ कडा हुन्छ कर्म, हैन। अनि त्यसै कारणले भनाइ छ कि वज्र नरकमा सबभन्दा धेरै पस्ने वज्रयानीहरू हो। यो तपाईँहरूले होस पुऱ्याउनुहोस्, हैन। वज्र नरकमा सबभन्दा धेरै पस्ने वज्रयानीहरू, हैन। किनभने समय तोड्दै अभिषेक लिइसक्यो, समय तोडेर जिन्दगी बिताइरहेछ, हैन। त्योभन्दा त अभिषेक नलिनु नै बेस हो, हैन, नलिनु नै बेस हो। त यी कुराहरू हामी वज्रयानी भइकन बुझ्नुपर्छ, हैन। यो खेल्ने कुरा होइन। वज्रयान भनेको त आगो हो, आगो, हैन। भात पनि पकाउँछ, हाम्रो हात पनि डढाउँछ, हैन। त त्यसमा समय हो, त्यो समय पालन नगरिकन वज्रयानको अभ्यास गर्नु सिधै नरक जाने तरिका हो, उपाय, मार्ग हो, हैन। समय, शील, सम्बर, समय पालन गरेर वज्रयानको अभ्यास गर्नुपर्छ, हैन। समयको वास्तै नगरिकन वज्रयानको अभ्यास गर्नु सिधै नरक जाने बाटो हो, हैन। र भनेको पनि छ, तन्त्रहरूमै पनि भनिएको छ, हैन। अभिषेकको विधिहरूमै लेखेको हुन्छ कति ठाउँमा, हैन, अभिषेकको विधिहरूमै लेखेको हुन्छ कि, हैन, अभिषेक नलिकन चक्रसम्बरको, हेवज्रको, कालचक्रको अभ्यास गर्यो भने सिद्धि हुन सक्ला। मान्छेहरूले ओ गजब, उसले फुक्यो भने निको भयो भन्नु होला, तर त्यो मरेपछि वज्र नरकमा जान्छ त्यो मान्छे, हैन। त यी कुराहरू हामीलाई क्लियर हुनुपर्छ। र समयमा, समयभित्रै नै दोस्रो नम्बर, एक नम्बर, हैन, गुरु आज्ञा विलङ्घने, हैन, अनि दोस्रोमा सुगत आज्ञा विलङ्घने, आचार्य स्व अवमानेन, हैन, आचार्य स्व अवमानेन, हैन, अनि दोस्रोमा सुगत आज्ञा विलङ्घने, हैन, आचार्यको लाई अपमान गर्नु, हैन, आचार्यलाई अपमान गर्नु। र अपमान गर्नु भनेको उहाँको आचार्यको अगाडि त साले भाते भन्ने मात्रै अपमान होइन, हैन। अभ्यास नगर्नु, एउटा सद आचार्य हो भने अब उहाँले दिएको अभ्यास नगर्नु त्यो अपमान हो, हैन, अपमान हो। अनि प्लस शील तोड्नु, समय तोड्नु, हैन, यो अपमान हो आचार्यको, हैन। त्यसै कारणले सबभन्दा नम्बर 1 त्यो हो। दोस्रोमा सुगत आज्ञा विलङ्घने, सुगतको आज्ञा भनेको पञ्चशील आदि, हैन, यी सबै शील उल्लङ्घन गर्नु, हैन। त यी कुराहरू हामीले बुझ्नुपर्छ, यो शीलभित्रै आउँछ, हैन। किनभने पञ्च शील अघि मैले भने कि शीलम सुचरितम कर्म, हैन, हो त्यो हो। अनि सम्बरस चोच्यते पुनः, र त्यसलाई सम्बर भनिन्छ। र सम्बर भन्दाखेरि शील, सम्बर, समय, यी तिनवटा आउँछ, हैन, तिनवटा आउँछ। अब त्यसमा पञ्चशील अघि हामीले भर्खर भने, हैन। अब सम्बर त।
बोधिसत्व सम्बर त धेरै लामो छ, त्यो भनेर साध्य हुँदैन। तर त्यसको सारांश के भने जे जति पनि मैले गर्छु मेरो जीवनयापन अरूको हितको लागि गर्छु, हैन। त्यसको माने मेरो हितको लागि केही पनि गर्दिनँ होइन, तर मेरो हितले अरूको अहित हुन्छ भने त्यो चाहिँ गर्दिनँ म, हैन। र अरूलाई कसरी मद्दत गर्नु, कसरी हेल्प गर्न सक्छु, कसरी अध्यात्ममा लगाउन सक्छु, त्यो सोध्छु। त्यो बोधिसत्व यान हो नि त, हैन। बुद्ध बन्ने यान हो, अरहत बन्ने यान होइन, हैन। त्यसै कारणले सुरुदेखि नै मार्गको सुरुदेखि नै मैले अरूको हित कसरी गर्नु सक्छु, हैन भनेर सोचिरहनुपर्छ, हैन। र त्यो भित्रबाट ल्याउनु अभ्यासहरू हुन्छन् जो चाहिँ बोधिसत्व यानको हो। अब बोधिसत्व यान, महायान, अब यहाँ हाम्रो नेवारहरूमा धेरैजनामा पढे लेखेको नेवारमा पनि एउटा भ्रम पाएको छौँ। अनि त्यस कारणले अब तपाईँ सबै नेवारहरू हो त धेरै नेवारहरूले सोध्छ कि हाम्रो नेवार चाहिँ वज्रयान, भोटको चाहिँ महायान, हैन। यो गलत हो। अद्वय वज्र सङ्ग्रहमा अद्वय वज्रले भन्नुभएको छ कि हैन महायानम दुई विधम, हैन, महायानम च दुई विधम, हैन, महायान दुई किसिमको छ, हैन। के पारमिता नय मन्त्र नय चेती, हैन, पारमिता यान र मन्त्रयान, हैन। त्यसै कारणले हाम्रो पनि महायान हो, भोटको महायान, हाम्रो वज्रयान होइन। दोस्रो गल्ती यसमा के छ भने भोटको पनि वज्रयानै हो, हैन। दोर्जे थेक्पा भन्छ टिबेटी भाषामा, दोर्जे भनेको वज्र, थेक्पा भनेको यान, हैन। चीनको पारमिता यान हो, उनीहरूको पनि महायान हो तर पारमिता हो। चीन, जापान, कोरियामा भएका जेन बुद्धिज्म भनेर नाम सुन्नुभएको होला, हैन। त्यस्तै थेनथाई बुद्धिज्म भन्ने छ, यिनीहरू चाहिँ पारमिता यान हो, हैन। पारमिता यानलाई सूत्रयान पनि भन्छ, किनभने सूत्रमा आधारित भएको हुनाले, हैन। लङ्का अवतार सूत्र, गण्डव्यूह सूत्र, अवतंसक सूत्र, सद्धर्म पुण्डरीक सूत्र, यस्ता सूत्रहरूको आधारमा अभ्यासहरू भएको हुनाले, हैन, सूत्रयान पनि भन्छ त्यसलाई, हैन। र पारमिता यान किन भन्छ भन्दाखेरि षड पारमिता या 10 पारमितामा जोड दिइन्छ, हैन। त्यसको माने वज्रयानमा षड पारमिता छैन, 10 पारमिता छैन होइन। मैले अघि भने नि श्रावकयान जग हो वज्रयानको, त्यो जगै छैन भने तपाईँले सिधै चक्रसम्मको देखा मात्रै लिएर अभ्यास गरेर जगै नभएको मान्छेले अभ्यास गरे जस्तो हुन्छ, हैन। जग नभएको घरमा उडेर हिँडे जस्तो हुन्छ, हैन। त्यसपछि पारमिता यान भनेको भित्ता, खम्बा यिनीहरू हो, हैन। र प्लस वज्रयान भनेको त्यसभित्रको इन्टिरियर डेकोरेसन हो, हैन। अब घर भित्ता खम्बै छैन, जगै छैन त इन्टिरियर डेकोरेसन कसरी हुन्छ, हैन। त्यो प्रोसेस हुनुपर्छ, हैन। त्यो बिर्सिनु हुँदैन हामी वज्रयानीहरूले, हैन। वज्रयान भनेको श्रावकयान होइन, ऊ होइन भन्ने यो पोइन्ट पनि 14 मूल आपत्ति मध्ये, हैन, अरू यानलाई निन्दा गर्ने पनि आउँछ। त्यसरी हामीले वज्रयानीले साँच्चीकै वज्रयान अभ्यास गर्छ भने थेरावाद ए केही पनि होइन, हैन, यो श्रावकयान केही पनि होइन भन्नु नै एउटा समय त्रुटि हुन जान्छ, हैन। त किनभने अघि मैले भने श्रावकयान थेरावाद श्रावकयान हो, हैन, फाउन्डेसन हो, जग हो, हैन। त्यो जगमा पारमितायानको खम्बाहरू खडा गर्छ, अनि त्यो खम्बा भित्तामा इन्टिरियर डेकोरेसन, हाम्रो अब यहाँ भनौँ भने यी थाङ्का पेन्टिङहरू भनौँ न, हैन। भित्तै छैन त पेन्टिङ कहाँबाट हुन्छ त्यहाँ, हैन। अब जगै छैन त भित्ता कसरी हुन्छ? यो तिनटै यान एकै यानको रूपमा हुँदाखेरि वज्रयान भनिन्छ। त्यो हो साँच्चीकै वज्रयानको अर्थ, हैन। अर्थ त शील त्यो हो। अभिधर्म कोशकै त्यो अघि चौथो अध्यायको 16 श्लोकको व्याख्यामा, हैन, व्याख्यामा चाहिँ विषम कर्माणाम विरति समाददात शीलम। विषम कर्म नराम्रो कर्म, हैन, प्रति विरति, हैन, विरति भनेको इन्ट्रेस्ट नहुने, हैन, लाई ग्रहण गर्नलाई शील भनिन्छ। र अर्को पनि अर्थ छ शीलको त्यसैमा, हैन, कि शीतलत्वात्, हैन, इति निरुक्ति। निरुक्ति भनेको त्यो शब्दको अर्थ शीतल, शील, शीतल, मनलाई शीतल गराउने भएको हुनाले, हैन।
हामीले शील आचरण गऱ्यो भने हाम्रो मन शीतल भएर जान्छ, हैन। यो त सिम्पल कुरा बुझ्नुलाई। तपाईँले कोहीप्रति रिस छ, रिस राग आदि छ भने र त्यो रिस उठाउँदै गयो भने तपाईँको मन त तातिन्छ नि, शीतल त हुँदैन, हैन। साले भाते भनेर के के मनमा आइरहन्छ, रुवाई रुवाई भइरहन्छ, हैन। अनुहार देख्यो भने पनि झन् झन् चस्को हुन्छ, हैन। त्यो त शीतल भएन नि। शील अनुकरण गरेपछि चित्त शीतल हुँदै जान्छ, हैन। र शीतल नभइकन समाधि लाभ हुन सक्दैन। अब समाधि, हैन, समाधि विशुद्धि मग्गमा, हैन, समाधि चित्त एकाग्रता, चित्त कुशल चित्त एकाग्रता, हैन, कुशल चित्तको एकाग्रता, हैन, लाई समाधि भनिन्छ। अब अभिधर्म कोषमा पनि सर्वास्तिमा पनि सालाखाला त्यही किसिमको मिनिङ हो, हैन। फोकस गर्ने, माइन्डलाई फोकस गर्ने। र अघि भने शील नभएको व्यक्ति कुनै पनि शील आचरण नभएको व्यक्तिले समाधि जानु सक्दैन, हैन। केही न केही अब हामीले बौद्धले भने जस्तो शील भन्ने शब्द प्रयोग नगरे पनि र त्यसरी ग्रहण नगरे पनि समाधिमा जाने हो भने एउटा हिन्दूले पनि ती हामीले भनेको जो शील हो त्यो अनुसार चलेकै हुनुपर्छ ऊ, हैन। अनि मात्रै ऊ समाधिमा जानु सक्छ, हैन। किन भने अहिले भने नि सुचरितम, राम्रो चरित्र, राम्रो कर्म, राम्रो एक्सन, हैन। र ती काम क्रोध मोहहरू यिनीहरू भएसम्म हामी समाधिमा जानु सक्दैनौँ। त्यो कमजोर नभएसम्म हामी समाधिमा जानु सक्दैन। त्यो कमजोर कसरी बनाउनु त? शील अनुकरण गरेर, हैन। शील अनुकरण गरेपछि त्यो कमजोर हुँदै जान्छ। त्यो कमजोर हुँदै गएपछि हामीले समाधिको अभ्यास गर्नु खोज्दाखेरि समाधिमा जानु सक्छ। समाधि भन्दाखेरि अब हाम्रो बौद्ध परम्परामा समथ भनिन्छ। समथ हाम्रो बौद्ध धर्ममा ध्यान भन्ने शब्द दुईटा किसिमको ध्यानमा गाभिएको छ, समथ र विपश्यना, हैन। विपश्यना संस्कृत हो, विपश्यना पाली हो, हैन। समथ र विपश्यना। र समथ समाधिसँग सम्बन्ध छ, विपश्यना प्रज्ञासँग सम्बन्ध छ, प्रज्ञासँग सम्बन्ध छ। र अब समथ भनेको के, हैन? सम र थ भनेको रहने, हैन। सम, समान, सम यी शब्दहरू एउटै रुटको हो र इङ्ग्लिसमा सेम भन्ने पनि त्यही रुटमाबाट आएको हुनुपर्छ। र स्थ, थ भनेको स्थबाट आएको हो, स्थ भनेको इङ्ग्लिसको स्टेबाट नै हो, हैन। त्यही रुटै एउटै हो, हैन। मनलाई एकनास सम राखिरहने, हैन, लाई समथ भन्छ, हैन। अब समथ ध्यान त हाम्रो बौद्ध धर्म मात्रै होइन, हिन्दूहरूमा पनि छ प्रशस्त किसिमको समथ विधिहरू, सुफीहरूमा पनि छ, मुसलमानहरूको सुफीहरूमा पनि छ, क्रिस्चियनहरूसँग पनि छ, टाओइजममा पनि छ समथ, विभिन्न किसिमको समथ ध्यानहरू, हैन। तर जति जस्तो किसिमले व्यवस्थित किसिमले हाम्रो बौद्ध धर्म लगेको छ त्यो मैले कहीँ पनि पाएको छैन समथलाई पनि, हैन। हिन्दूहरूको समाधिको कथाहरू सुन्यो भने अनेक अनेक अभ्यास गर्दा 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 समाधिमा गयो, हरायो, 2 घन्टासम्म हरायो, अनि फेरि ओर्ल्यो, अनि पछि गर्दा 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 आफसे आफ जाने, 2-3 घन्टा 4 घन्टा बस्ने, आफै फर्किने, यस्तो किसिमको कथाहरू पाइन्छ। र हाम्रोमा समथ भन्दाखेरि, समाधि भन्दाखेरि एकदम व्यवस्थित किसिमले लगेको हुन्छ, हैन। पहिला आलम्बन, हैन, चारवटा रङ, रातो, सेतो, निलो, पहेँलो, अनि पृथ्वी धातु, जल धातु, अग्नि धातु, वायु धातु, 8वटा। अनि त्यसपछि आनापान स्मृति, जसलाई आनापान सति भन्छ पालीमा, हैन, एउटा। त्योपछि परिच्छिन्न विज्ञान र परिच्छिन्न आकाश भनेर 11वटा पाइन्छ। थेरवादको विशुद्धि मगमा पाइन्छ पनि, अनि हाम्रो महायानको टेक्स्टहरूमा पनि पाइन्छ। आजकल हिन्दूहरूको यहाँभित्र जुन भित्र नाद सुन्छ, त्यो नादमा पनि मन राखेर समाधिमा जाने प्रथा छ, धेरै चलेको छ। तर यो हाम्रो महायानको विधिमा हराएर, इन्डियामा हराएर हिन्दूको रूपमा चलिरहेको हो। सुरङ्गम सूत्रमा यो विधि पाइन्छ हैन, जुन चीनमा अहिले पनि चलिरहेको छ हैन। त समथ भने कुनै पनि बाहिरी आलम्बन या भित्री आलम्बन हैन, या अब सास पनि भित्री नै हो हैन, भित्री आलम्बन लिएर मनलाई एकाग्र हैन। र अघि भने विशुद्धि मग्गमा चाहिँ कुशल चित्त एकाग्रता, कुशल चित्तको एकाग्रता हैन, मन त्यसैमा राख्ने अभ्यास हो हैन। तर त्यसको धेरै तहहरू हुन्छ। अनि हाम्रो महायानमा 9वटा चित्त अवस्था पार गरिन्छ हैन। पहिला त्यो बाहिरको आलम्बन के लिएको छ, या अब यही सास लिएको, सास लियो भने सास लिएको छ, त्यसैमा मन राख्ने राख्दै राख्दै बाहिरको आलम्बन हुँदाखेरि चाहिँ अलिकति फरक हुन्छ, किनभने त्यसलाई मैले आँखा बन्द गरेपछि देख्नु सक्नु पर्यो हैन। त्यही अभ्यास हुन्छ पहिला हैन। त्यो बारम्बार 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 भन्यो कि पहेँलो भन्ने पित हैन, पित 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 भन्दै गर्दै गर्दै गएपछि लास्टमा कति अभ्यास गरिसकेपछि मैले पित भनेर आँखा बन्द गरेपछि पहेँलो चक्का त्यहाँ देख्न सक्छु हैन। त्यो देख्न सक्ने भएपछि त्यसलाई उद्ग्रहण निमित्त भन्छ र त्यो पहिलो चित्त अवस्था हो हैन। अब तर त्यो कस्तो भने त्यो चित्त त्यो त्यहाँ रहे पनि विचारहरू त आइरहेको हुन्छ, विचार विकल्प आइरहेकै हुन्छ। अनि त्यसै कारणले त्यो विचार विकल्पलाई घटाउने लम्ब्याउने हैन तरिका हुन्छ हैन। र त्यो अभ्यास गर्दाखेरि तिनवटा विचार आएपछि त्यो पित चक्का देखे पनि आँखा खोलेर एकछिन रेस्ट गर्ने, अनि त्यसपछि फेरि हेर्ने, फेरि पित पित, अब मनमनै पित, पहिले सुरुमा पित पित भनेर अगाडि हेरेको थियो, अब चाहिँ मनमनै पित पित भनेर हेरिरह्यो। अनि त्यो अभ्यास गर्दै गर्दै गएपछि तिनवटा विचार आउने समय लम्बिँदै जान्छ हैन। अहिले 30 सेकेन्डमै तिनवटा विचार आइसकेको हुन्छ भने अभ्यास गर्दै गएपछि 1 मिनटमा आउन थाल्छ, अभ्यास गर्दै गएपछि 2 मिनटमा आउन थाल्छ, 3 मिनटमा आउन थाल्छ, र यसरी लम्बिँदै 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 जान्छ। एक दोस्रो दुईटा निवारण भन्छ हामीलाई डिस्टर्ब गर्ने हैन, औद्धत्य र लय। औद्धत्य भनेको बढी विचार आउने, लय भनेको निन्द्रा लागेर आउने हैन। यो दुईटासँग सामना गर्दै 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 जानुपर्छ। अब त्यसको प्रतिपक्ष हुन्छ हैन, के गर्ने भन्ने। औद्धत्य भयो भने यो गर्ने, लय भयो भने यो गर्ने हैन। पछि दोस्रो चित्त अवस्था, तेस्रो चित्त अवस्था, चौथो चित्त, पाँचौँ, छौँ, सातौँ, आठौँ चित्त अवस्था हैन। आठौँ चित्त अवस्था पुगेपछि चाहिँ फ्री बस राइड भने जस्तो एकचोटि बसेपछि आनन्दले चित्त जान्छ हैन, त्यसैमा रहिरहन्छ। अनि त्यसपछि नौँ चित्त अवस्था आएपछि त्यसलाई पाली परम्परामा उपचार समाधि भन्छ हैन। एक किसिमको समाधि हो तर समाधि होइन, उपचार भनेको नजिकको समाधि हैन। त्यसपछि हाम्रो शरीरको वायुहरू चल्न थाल्छ हैन, र यहाँ माथि पनि सर सर जस्तो कि कसैले यहाँ यस्तो छोएको जस्तो के अनेक हुन थाल्छ। र अनिपछि प्रीति बढ्छ, प्रीति भनेको सुख, तर अब यो यहाँ टेक्निकल सब सुख भने अर्कै हो, प्रीति भने अर्कै हो हैन। त यहाँ प्रीति प्रशब्दी हैन बढ्दै जान्छ, प्रशब्दी बढ्दै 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 जान्छ, यति बढ्छ कि त्यो त्यसैबाट उठाइदिन्छ पनि हैन। र धेरै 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 अभ्यास गरेपछि त्यो चरम सीमामा प्रशब्दी पुगेर आनन्द आनन्द सुख पुगेर अनि ओर्लिन्छ, ओर्लेपछि अनि शान्त त्यही चक्का मात्रै रहने हुन्छ हैन। त्यसलाई चाहिँ प्रथम ध्यान भन्छ या प्रथम समाधि भने पनि हुन्छ, पहिलो समाधि। अब हाम्रो बौद्ध परम्परामा त्यो प्रथम ध्यानलाई पनि बसिता गर्नुपर्छ, बसमा ल्याउनुपर्छ। बसमा ल्याउने भनेको म 10 सेकेन्डसम्म प्रथम पीत कसिनको हैन, संस्कृतमा कार्स्ने भन्छ, पालीमा कसिन भन्छ, को 10 सेकेन्डसम्म समाधिमा जान्छु, 10 सेकेन्डमै आँखा खोल्ने, 10 मिनटसम्म जान्छु, 10 मिनटमै आँखा खोल्ने, 10 घन्टासम्म जान्छु, 10 घन्टामा आँखा खोल्ने हैन। यो अभ्यास तुरुन्तै त त्यो हुँदैन, 10 सेकेन्ड भने पनि 5 सेकेन्डमा आँखा खोलिन्छ कि 15 सेकेन्डमा आँखा खोलिन्छ, होइन? गर्दै गर्दै गर्दैपछि 10 सेकेन्डमै खोल्ने हुन्छ। अनि 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा, 2 घन्टा, 12 घन्टा, 24 घन्टा, होइन? त्यो यो भएपछि बसिता भयो, होइन? अब त्यसमा 5वटा अङ्ग हुन्छ भनिन्छ, होइन? 5वटा अङ्ग सुख प्रीति आदि, एकाग्रता आदि यिनीहरू हुन्छ, होइन? र विचार विकल्प, होइन? र अब त्यसपछि त्यो बसितामा आएपछि अब दोस्रो समाधिमा, दोस्रो तहको समाधिमा जसलाई द्वितीय ध्यान भन्छ, मा जानी अभ्यास हुन्छ, होइन? र त्यो अभ्यासमा त्यहाँ पनि त्यही उपचार समाधिमा आएको जस्तो आनन्द आउँछ र पस्छ, होइन? पस्छ। त्यो दोस्रो त्योभन्दा पनि गहिरो समाधि हो, त्यसलाई पनि बसिता गरिन्छ। अनि त्यसपछि तेस्रो समाधिमा, तेस्रो तहको समाधि तृतीय ध्यान भन्छ, होइन? र लास्टमा चौथो समाधि चतुर्थ ध्यान, होइन? चतुर्थ ध्यान प्रवेश भएको व्यक्तिको सास रोकिन्छ, पुरै झ्याप्पै रोकिन्छ। 12 घन्टा होस्, 24 घन्टा होस्, सासै रोकेको हुन्छ, होइन? रोकेको हुन्छ। र सबभन्दा माथिको त्यो हो। अनि त्यो अलावा पनि अब भगवान् बुद्धले आलार कलाम र रामपुत्र उद्रकहरूसँग सिकेको अरूप ध्यानको समाधिहरू हुन्छन्। त्यो चतुर्थ ध्यानकै तह हो, तर रूप नभएको। अब अघि भने भनेको पहेँलो चक्का लिएर गयो भने त्यो पहेँलो चक्का त रहिरहन्छ, होइन? अब त्यो पहेँलो चक्कालाई झार्यो, आकाश मात्रै बाँकी छ, अनन्त आकाश अनन्तायन, त्यो आकाशलाई पनि झार्यो, विज्ञान मात्रै बाँकी छ, विज्ञान अनन्तायन। त्योपछि त्यो विज्ञान पनि झार्यो त अकिञ्चिन अपि, अनि त्यो पनि झार्यो, नैव संज्ञा नासंज्ञा, होइन? तर यी सबै चतुर्थ ध्यानकै तह मानिन्छ, होइन? त्यो यसरी समाधि हाम्रो परम्पराहरूमा, महायानमा र थेरवादमा पनि यो पाइन्छ, नपाएको होइन, थेरवादमा पनि पाइन्छ। र अब मैले भेटेको त छैन, तर श्रीलङ्कामा अरण्यक परम्परा, जङ्गलमा बस्ने भिक्षुहरूको परम्परा छ, तिनीहरूमा अहिले पनि यसरी समाधि जाने प्रथा छ, होइन? भनी पहिले एक याण माता, के अरे याण मातर होइन, याण मातर भन्ने हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, होइन? अब उहाँको चेलाहरू छ रे भनेर सुनेको थिएँ थेरवाद परम्परा, तर महायानमा अहिले पनि चलिरहेको छ, होइन? र चाहे चाइनामा होस्, चाहे जापानमा होस्, चाहे टिबेटमा होस्, चलिरहेको छ, होइन? तर यो गाह्रो छ, सजिलो छैन, होइन? चतुर्थ ध्यान त्योभन्दा माथि जानु सजिलो छैन, तर नवचित्त अवस्थासम्म जुनै पनि मनुष्य जानु सकिन्छ नवचित्त अवस्थामा, र त्यति पनि पर्याप्त छ, होइन? विपश्यना गर्नु पर्याप्त छ, होइन? तर दोस्रो तेस्रो चौथो ध्यानमा त अलिक गाह्रो छ, त्यति सजिलो छैन, भने जस्तो सजिलो छैन, तर पनि अभ्यास गर्ने मान्छेहरू पुग्छन्, होइन? अहिले पनि छन् मान्छेहरू त्यसरी जाने। त यसरी समाधिमा जान्छ। अब हिन्दूहरूको समाधि यस्तो किसिमको सिस्टमेटिक छैन। उनीहरू एक नाकको टुप्पामा हेर्ने, त्यसैमा मन राख्ने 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 राख्ने, अनि पछि समाधि समाधि जान्छ। अनि त्यो समाधिलाई बसिता पनि गर्दैन, बसिता गर्ने प्रथा पनि छैन। बसिता नभएपछि कसरी जान्छ कसरी आउँछ उनीहरूको हातमा हुँदैन। र हिन्दू स्वामीहरूको गुरुहरूको कथा पढ्यो भने पनि बोल्दा बोल्दा बोल्दै समाधि जानुभयो, अनि 3 घन्टा बस्नुभयो, अनि फेरि फर्किनु भयो भन्ने कथाहरू पाइन्छ। हाम्रो बौद्धमा त्यस्तो समाधि काम लाग्दैन, होइन? त्यस्तो समाधिमा आफै लट्ठेर जाने आफै आउने भएपछि त विपश्यना गर्न सकिन्न। विपश्यना गर्न नसकेपछि त ज्ञान मुक्ति हुँदैन, होइन? ज्ञान मुक्ति हुँदैन। अनि त्यसै कारणले बसमा ल्याउनुपर्छ, बसिता, होइन? आफ्नो हातमा हुनुपर्छ। यो सरापा भन्ने पहिलेको इन्डियाको ठुलो बौद्ध गुरु हो, महायानको गुरु हो, ब्राह्मण हो। उहाँ पहिले ब्राह्मण भएको हुनाले हिन्दू नै थिए, तर उहाँको श्रीमती बौद्ध थियो र उहाँ यसरी आफ्नो समाधिमा जानुहुन्थ्यो, आउँथ्यो, अभ्यास गर्थ्यो, होइन? अभ्यास गरेपछि एक दिन घर आएर चाहिँ मलाई गाजरको हलुवा बना भनेर अनि ध्यानमा बस्नुभयो। अनि 12 घन्टा ध्यान पुग्नुभयो, होइन? 12 घन्टापछि ओर्ल्यो। ओर्लेपछि श्रीमतीलाई ए मेरो गाजरको हलुवा खै भन्यो। अनि श्रीमतीले भन्यो यो 12 घन्टा तिमी ध्यानमा समाधि गएर पनि एउटा ज्याबो गाजरको हलुवा बिर्सिया छैन भने यो तिम्रो समाधि के काम होइन भनेपछि ए हो हो त, त्यो त कुरा ठिक हो, अनि के गर्ने त भनेपछि उहाँको श्रीमतीले विपश्यना सिकाइदिनु भयो।